केही न केही अब कसरी खोजमूलक समाचार लेख्ने, लेखिराख्नु भएकोलाई अझ कसरी राम्रो लेख्ने भन्ने चाहिँ यसले पक्कै फाइदा मिलेको छ। मेरो लागि पनि खोजमूलक लेखियो, अझै पनि कतिपय कुराहरू कसरी लेख्ने, अझ कसरी त्यसलाई राम्रो बनाउने भन्ने कौतूहलता थियो होला, त्यो मेटिएको छ, यहाँहरूको पनि मेटिएको छ भन्ने लागेको छ। र जति जति सुने पनि हामीले व्यवहारमा उतारेनौँ भने त्यसले पक्कै पनि फलदायी भूमिका खेल्ने छैन। यहाँहरू सबैले आफ्नो जिल्ला गएर खोजमूलक समाचारमा ध्यान दिनुहुनेछ, त्यो पनि लैङ्गिकता जोडेर त्यसलाई ध्यान दिनुहुनेछ। हामीले गोपनीयताका कुरा पनि सुनेका छौँ, त्यसमा पनि लागे। अब जिल्लामा यति मात्रै हामी महिला पत्रकार त छैनौँ नि, धेरै हुनुहुन्छ, त्यो मध्ये हामीले अवसर पाएका छौँ। यो अवसरलाई चाहिँ हामीले अझ पनि राम्रो गर्नको लागि, कलम चलाउनको लागि पक्कै फलदायी हुनेछ। हामीले भूमिका खेल्नुपर्नेछ। जिल्लामा गएर हामी जस्तै साथीलाई पनि हामीले यस्तो छ भनेर आफूले जानेका कुरा महासङ्घका मिटिङहरूमा पनि सेयरिङ गर्न सक्छौँ। भनिन्छ नि, जति धेरै बाँड्यो विद्या चाहिँ बढ्छ अरे, घट्दैन अरे। त्यही भएर पनि त्यसमा पनि हामीले भूमिका खेल्नुपर्छ भन्ने लागेको छ। र बसाइमा अलिक धेरै माथि पहाडबाट झर्नु भएकोलाई पक्कै पनि अलिकति बाहिर निस्किँदा ओर्दा गर्मी थियो होला, तर यहाँ बिचमा जुन रुममा र क्लासरुम जहाँ हामीले तालिम गरिरहेछौँ त्यहाँ समस्या छ जस्तो मलाई लागेको छैन। र केही भयो भने केही साथीलाई टाउको दुख्ने केही हुँदा पनि आयोजकले त्यसमा भूमिका खेल्नु भएको छ, कसरी रमाइलो गर्ने भन्नेमा पनि भूमिका खेलिरहनु भएको छ। हामी आफैले पनि स्वस्फूर्त रूपमा आफूसँग भएको कलाहरू देखाइरहेछौँ। अझ क्लासलाई राम्रो बनाउनलाई भूमिका हामीले पनि खेल्न सक्छौँ। यसै पनि तालिम भनेपछि धेरै बेर बसिराख्दाखेरि अलिकति अब बिहानदेखि बेलुकासम्म बस्दाखेरि जति नै रमाइलो भए पनि निस्क्यौँ भन्ने खालको लाग्छ। जसलाई पनि हामीले लिँदा पनि लाग्छ, हामीले दिँदा पनि लाग्छ। त्यो अनुभव पक्कै पनि यहाँहरूलाई पनि छ भन्दै हाम्रो लागि तालिम अझ पनि यो आज त अब नयाँ आउनुहुन्छ, त्यही माथि शिव गाउले दाईसँग अगाडि मैले एउटा तालिम लिने अवसर पाएको थिएँ, त्यो पनि ओखलढुङ्गामै, यहाँ फेरि लिने अवसर पाएँ। र निर्मला दिदी दुईजना आफैमा पनि पत्रकारिताको हाम्रो अग्रज, हिजोदेखि उहाँहरूले कलम चलाएर नेतृत्व गरेर सबै खालको चाहिँ पत्रकारितामा भिजेर उहाँहरूले आफ्ना कुराहरू अझ हामीलाई सिकाउनु भएको छ। यसले गर्दाखेरि उहाँहरूलाई भन्दा हामीलाई सहज हुनेछ पत्रकारिता गर्न, अघि बढ्न भन्ने लागेको छ। मलाई छोटो संक्षिप्त भन्नुभएको थियो होइन, धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। मेरो लागि उपलब्धि भएको छ, यहाँहरूको लागि पनि पक्कै उपलब्धि भएको छ। अब उपलब्धिलाई चाहिँ कसरी देखाउने भन्ने पनि हाम्रै हातमा छ। सो आयोजकलाई।